नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 226औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्रमान वज्राचार्य। निरन्तर फेसबुक पेजमा प्रत्यक्ष प्रसारणमा रहेको वज्रयान बौद्ध शिक्षा दैनिक 6 बजेदेखि 6:30 बजेसम्म फेसबुकमा प्रत्यक्ष प्रसारण र तत्पश्चात तुरुन्तै युट्युबमा अपलोड गरिने गरेको यस कार्यक्रममा विगत 23 दिनदेखि नामसंगीतिको बारेमा व्याख्या विश्लेषण गरेर यहाँहरूलाई जानकारी गराउँदै आइरहेको हो। हिजोको कार्यक्रम प्रसारण कार्यव्यस्तताले गर्दा गर्न नसकेकोमा पनि क्षमा याचना गर्दछु। कारण आजको निमित्त तयारी हो, अर्थात् आज पञ्चदानको दानशाला स्थापना र भोलि पञ्चदान, जुन पञ्चदानलाई जुगचरे भनेर पनि भन्ने गरिन्छ र पञ्चदानको सन्दर्भमा आज नामसंगीतिको अध्यायलाई आजको दिनमा स्थगित गर्दै पञ्चदान अर्थात् दान र दान पारमितामा पञ्चदान र अन्य दानहरूका बारेमा आज यहाँहरूलाई जानकारी गराउने प्रयासमा रहेको छु। सदाझै 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अङ्ग्रेजी भाषामा प्रसारण हुने यस पञ्चदान, यस वज्रयान बौद्ध शिक्षा कार्यक्रममा आज पनि निरन्तरतामा यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई साधुवाद व्यक्त गर्न चाहन्छु। I welcome all my Dhamma friends and the followers in Vajrayana Buddhist Education 226 episodes from 6 to 7 Nepal Standard Time evening. You will listen and view directly on Facebook Live, and immediately after completion in the Facebook Live, it will upload it to YouTube channel of Rajendra Man Bajracharya 2. Since 23 days, I'm elaborately describing you about the Namasangiti, the different chapters, very elaborately, very descriptively. And I'm very sorry, yesterday I could not give you live program on Vajrayana Buddhist Education due to some sort of busy works. Yesterday I had mentioned you that busy works is to make ready for today's Danasala Sthapana, to establish offering places, Danasala, for tomorrow's Panchadana. And today also I'm elaborately, I want to discuss and describe you about dana, the offerings, the types of dana, and importance of dana paramita, importance of offerings in our life. Because tomorrow is Jugachare Panchadana. It is started since the Satya Yuga. So, from 6:30 to 7 o'clock, I will be elaborately discuss on the matter of dana, the offerings. Now I would like to teach, I would like to discourse in Nepali language. आदरणीय कल्याण मित्रहरू, यहाँहरूलाई जानकारी भएकै कुरा हो, दानको बारेमा धेरै हामीले व्याख्या विश्लेषण गरिसके। दान पारमिताको बारेमा हामीले धेरै कुरा जानकारी गराइसके र दान पारमिताकै कारणले शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमिताबाट पूर्णता प्राप्त गर्दै बल, उपाय, प्रणिधि र ज्ञान पारमिताबाट सक्षम हुँदै हामी वज्रसत्व गुरुको पारमिता, वज्र कर्म पारमिता सम्म पुग्ने गर्छौँ। हो आदरणीय दर्शकवृन्दहरू, तसर्थ भोलि जुगचरे अर्थात् चरे पूजा भनेपछि यो कृष्ण पक्ष जुन चाहिँ चन्द्रमास अनुसारको प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशीलाई चरे भन्ने प्रचलन छ। तर चरे पूजा भनेको प्राय यो चाहिँ कृष्ण पक्षको चरे पूजा एक दिन अगाडि त्रयोदशीको दिनमा नै सम्पन्न गर्ने गरिन्छ। र आज पञ्चदानको पूर्व सन्ध्या अर्थात् गुंलागा द्वादशीको दिन हो। अहिले स्वयम्भू महाचैत्य परिसरमा त्यहाँ चाहिँ स्वयम्भूको छाया दर्शनको निमित्त मानिसहरू, धर्मावलम्बीहरू र उपासक उपासिकाहरू, यजमानहरू त्यहाँ भेला हुन थालिसकेको हुनुपर्छ। पञ्चदानको पूर्व सन्ध्यामा एक दिन अगाडि जब झिसमिसे अँध्यारो हुन थाल्छ, प्राय त्यो समयमा सिमसिमे जुन एकदमै जनी मसिनो पानीका कणहरू वर्षातको रूपमा पर्ने गर्दछ र जब वर्षातको रूपमा पानी पर्न सुरु हुन्छ तत्पश्चात स्वयम्भू महाचैत्य परिसरमा बसेर यदि हामीले आकाशतर्फ हेऱ्यो भने स्वयम्भू महाचैत्यको छाया दर्शन गर्न सकिन्छ। यो प्रत्येक वर्ष पञ्चदानको एक दिन अगाडि देखिने छाया दर्शन प्रतिबिम्ब हो। हामीले ऐनामा हेर्दाखेरि आफूलाई उल्टो देखिन्छ। जस्तो कि यो मोबाइलबाट मैले फेसबुक लाइभ गरिराखेको छु, यसमा पनि तपाईहरुले सायद उल्टो देखिराख्नु भएको छ। यो मिररमा परिराखेको छ र मिररमा परेपछि उल्टो देखिन्छ। अर्थात् यो मेरो बायाँ हात हो, तपाईहरुले सायद यसलाई दायाँ हात देख्नु भएको होला। जब हामीले छाया भनेर भनेपछि त्यो प्रतिबिम्ब उल्टो देखिनु पर्ने हो। जस्तो कि अहिले मैले दायाँ हात होइन, यो बायाँ हात उठाएँ, तपाईहरुले दायाँ हात देखिराख्नु भएको छ। तर स्वयम्भू महाचैत्य परिसरमा जुन आज स्वयम्भू महाचैत्यको छाया दर्शन हामीले पाउन सक्छ, त्यो छाया दर्शन सुल्टो नै हुने गर्दछ। अर्थात् स्वयम्भू महाचैत्य, तपाईहरुले यो स्वयम्भू महाचैत्य छ हो र यसलाई जब प्रतिबिम्बको रूपमा आकाशमा देखिन्छ, यो त यसरी उल्टो, यसरी चाहिँ यो उल्टो, यो यसरी सुल्टोको सट्टामा यसरी उल्टो देखिनु पर्ने हो। तर स्वयम्भू महाचैत्यमा आज देखिने त्यो परिसरबाट आकाशमा देखिने प्रतिबिम्ब प्रतिछाया, स्वयम्भू महाचैत्यको छाया दर्शन आज तपाईहरुले आकाशमा सुल्टै देख्नुहुन्छ। यो एउटा प्राचीन समयदेखिको निरन्तरता हो। तर कहिलेकाहीँ जुन एकदम मसिनो भुवा जस्तै चाहिँ गरेर पानी पर्दैन, त्यो अवस्थामा झल्यास्स देखेर फेरि अल्पिने गरेको पनि छ। तर निरन्तर रूपमा यो देखि नै राखेको छ र सिमसिमे जुन भुवा जस्तै चाहिँ पानी निरन्तर भएको सन्दर्भमा यो धेरै लामो समयसम्म हामीले छाया दर्शन देख्न सकिन्छ। अब यो पानी परेकै कारणले मात्रै देखिने हो भने अरू बेला पनि त्यस्तै पानी पर्दा देखिनु पर्ने हो, तर आजकै दिनमा मात्रै किन? यो एउटा स्वयम्भू स्वयं उत्पत्तिको एउटा प्रतिबिम्ब हो, एउटा प्रमाण पनि हो। त्यहाँ स्वयम्भूमा राखेका ध्वजा पताकाहरू समेत स्पष्ट रूपमा आकाशमा छायाको रूपमा हल्लिएको देख्न पाउँछ। यो एउटा आजको भरे जुन अँध्यारोमा देखिने जानकारी मैले यहाँहरूलाई गराएँ। र जुन चाहिँ हामीले पञ्चदानको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउने प्रयासमा छु। सर्वप्रथम दान पारमिताको बारेमा यहाँहरूलाई धेरै जानकारी गराइसकेँ, यहाँहरू विज्ञ हुनु भइसक्यो होला भन्ने मैले विश्वास लिएको छु। दान पारमितामा विविध प्रकारका दानहरू हामीले गर्ने गरिन्छ। भोलिको दिनमा अर्थात् गुंलागा त्रयोदशीको दिनमा पञ्चदान भनेर गरिन्छ भने करिब यो ठ्याक्कै 12-13 दिन अगाडि अर्थात् गुंलाथो अष्टमीको दिनमा पाटनमा यल पञ्चदान सम्पन्न भइसकेको छ। त्यसै गरेर हामीले विभिन्न प्रकारका दानहरू गर्ने गरिन्छ। यी विभिन्न प्रकारका दानहरूमा प्रव्रजित भएका जिनसँग परिवारलाई गरिने दान, त्यो दान भनेको सङ्घदान हो। र अनि आफ्नो जीवनमा आवश्यक सम्पूर्ण कुराहरूको दान गर्ने, जीवन पर्यन्त जीवित अवस्थामा वा मृत्यु भइसकेको व्यक्तिको नाउँबाट गर्ने, त्यसलाई सर्जादान भनेर भन्ने गरिन्छ। जब हामी खाना दान गर्छौँ त्यसलाई भोजन दान भनेर भन्छौँ। अनि हामीले जल चढाउने भनेको पनि जलदान हो। तपाईहरूलाई यो फेसबुक मार्फत बौद्ध शिक्षा दिइराखेको छु। यो ज्ञानको दान हो, शिक्षाको दान हो। यो भयो दानका विविध प्रकार कसरी हामीले दान गर्ने गरिन्छ भन्ने सन्दर्भमा। वज्रयान बौद्ध परम्परामा खान्छी दान भनेर भन्ने प्रचलन पनि छ। यो वज्रयान बौद्ध धर्मावलम्बीहरू गृहस्थ भिक्षु हुने गर्दछन् र गृहस्थ भिक्षुहरूको प्रत्येक घर धुरीमा एकजनालाई दान गर्नेलाई खान्छे दान, अर्थात् एउटा घरमा एकजनालाई दान गर्ने भनेर भनेको हो। त्यसै गरेर भोलिकै दिनमा अर्थात् गुंलागा त्रयोदशीको दिनमा नरा पञ्ज्रां भनेर नवदान गर्ने प्रचलन पनि छ। यो स्वेच्छामा हुने अर्को दानको प्रकार हो। त्यसै गरेर प्रत्येक वर्षको माघ 1 गते सम्पन्न हुँदै आइरहेको, तर काठमाडौँमा यो अहिले 16 वर्ष भइसक्यो, हुन सकेको छैन। त्यसरी गरिने दान सम्यक महादान हो र सम्यक महादान पनि एउटा निरन्तर गुठीबाट गर्नेलाई सम्यक महादान भनेर भन्ने गरिन्छ भने कोही पनि व्यक्तिको स्वेच्छाले इच्छा जागृत भएर गरिने दान यो चाहिँ नि ऐच्छिक सम्यक महादान हो। तसर्थ आदरणीय कल्याण मित्रहरू, दानका विविध प्रकारहरू यसरी रहेका छन् भने दान दिँदा विशेषतः पञ्चदान भोलि पञ्चदानमा दान गरिने वस्तुहरू पाँच प्रकारका महत्त्वपूर्ण वस्तुहरू दान गर्नुपर्ने प्रचलन रहेको छ। दान थप गरेर पनि दिन सकिन्छ, तर पञ्चदानको दिनमा नदिकन नहुने पाँच प्रकारका दानहरू मध्ये सर्वप्रथम दान भनेको अन्नदान, जुन चामल दान गरिन्छ। त्यसै गरेर अन्नदानमै अनि दान गरिने भनेको धानको दान हो, जुन चामल नबनेको धानको दान गर्ने गरिन्छ। अर्को दान भनेको नभई नहुने दानमा गहुँको दान हो र चौथो दान भनेको सानो केराउको दान हो र पाँचौं दान भनेको नुन। यो पाँच प्रकारका अन्नहरू दान गर्नेलाई नै पञ्चदान भनेर भन्ने गरिन्छ। तर पञ्चदानलाई पञ्ज्रां भनेर जुन चाहिँ सहजीकरण रूपमा नेपाल भाषामा भन्न थालेपछि व्याकरणका हिमायतीहरूले के भन्न थाल्यो भने पञ्ज्रां भनेको पाल्हाबाट प्रदान गरिने दान भएकोले पाल्हा दान भन्दा भन्दै पञ्ज्रां दान भनेर भन्न थालियो भनेर भन्ने गरियो। पञ्ज्रां र पालाको कुनै सम्बन्ध छैन। अब पाला दान भनेको सन्दर्भमा म यहाँहरूलाई अझ झन् थप स्पष्ट गर्न चाहन्छु। वज्रयान बौद्ध परम्परा अनुसार प्रव्रज्या अभिषेक लिइसकेका व्यक्तिहरू जसले गुरु पात्र प्राप्त गरेको हुन्छ गुरुबाट, उहाँहरूलाई दान गुरु पात्र गुल्पाबाट गर्न सकिन्छ। तर प्रव्रज्या अभिषेक नलिएकाहरूलाई पनि हामीले दान गर्न सकिन्छ। दान लिन आउनेहरूलाई दान दिनुपर्छ। प्रव्रज्या अभिषेक नलिएकाहरूलाई हामीले दान गर्ने भनेको अरू गुरु पात्रबाट दान नदिइकन हामीले हातले दिन सकिन्छ वा अरू कुनै भाँडोले दिन सकिन्छ। यो एउटा बौद्ध शीलको नियम हो। गुरु पात्र त्यो पात्र हो जुन पात्र प्रव्रज्याभिषेक प्रदान गरेपछि भिक्षाटनको निमित्त गुरुले शिष्यलाई दिने पात्र हो। अब यही सन्दर्भमा अभिषेक प्राप्त नगरेकाहरूलाई हामीले दान दिँदाखेरि हातले वा अरू कुनै भाँडोले दिन सकिन्छ। नारी वा महिलाहरूलाई दान दिँदाखेरि जब यही कर्म गर्दाखेरि, बाह्रा कर्म गर्दाखेरि पासदान भनेर यसरी पाला हस्त हातले दान गर्ने गरिन्छ। त्यसै गरेर पाठी दान भनेर ख्व दान, ख्व बाह्र छुइगु भनेर पाठी 8 मानाको यो नाप्ने भाँडोले अर्पण गर्ने। तसर्थ महिला वा नारीलाई दान दिँदाखेरि हातले दान दिन सकियो, कुनै पनि भाँडोले दान दिन सकियो र नाप्ने भाँडो माना पाठीले दान दिन सकियो। महिलाहरूलाई अभिषेक दिँदाखेरि गुरु पात्र अर्पण नगरेको कारणले यो गुरु पात्रले दान दिनु हुँदैन। प्रव्रज्याभिषेक नलिएकाहरूलाई पनि गुरु पात्रले दान दिनु हुँदैन। तर एउटा महत्वाकांक्षीको कारणले र दिग्भ्रमित हुँदै भिक्षुणी सङ्घको स्वरूपमा जुन चाहिँ मुसुमबहालमा रहेको अभिलेखको आधारमा प्रव्रज्याभिषेक नै महिलाहरूलाई पनि दिएर एउटा महत्त्वाकांक्षी कार्य चाहिँ अघि बढेको हामीले समाचारमा सुन्न पाएका छौँ, हेर्न पाएका छौँ। अब यो सन्दर्भमा ठिक वा बेठिक जसले गर्यो उहाँहरूले नै जानोस्, तर बौद्ध परम्परामा दान दिने गुरु पात्रले महिलालाई दिनु हुँदैन, पुरुषलाई मात्र दिइन्छ, त्यो पनि अभिषेक प्राप्त गरेकोलाई। र यही सन्दर्भमा गुरु पात्र भनेको एउटा यस्तो पात्र हो जुन पात्र वास्तविक रूपमा त्यो निक्लेश होस्, क्लेश रहित होस्, द्वेष रहित होस्, मोह रहित होस्, गुरु पात्र त्यस्तो पात्र हुनुपर्छ। त्यस कारणले गुरु पात्र भनेको महत्त्वपूर्ण रूपमा दुई प्रकारका हुने गर्दछन्। एक प्रकारको गुरु पात्र भनेको काँचो माटोले बनाएर त्यसलाई आगोमा पोलेपछि इँटा जस्तै पोलेर बनाएको गुरुपात्र, माटोको गुरुपात्र। सबैभन्दा उत्कृष्ट शुद्ध गुरुपात्र त्यही हुने गर्दछ। त्यो गुरुपात्रमा कुनै पनि बुत्ता रहने छैन। किन भन्दाखेरि गुरुपात्र बुत्ताधारी भयो, कुनै पनि बहुमूल्य धातुको भयो भने त्यो गुरुपात्रप्रति नै क्लेश भावले, राग भावले, मोह भावले त्यहाँ जागृत भएर जुन बुद्ध धर्ममा त्याग गर्नुपर्ने काय वाक चित्तका अकुशलादि कर्ममा पर्न सक्छन्, काम क्रोध लोभ मोह ईर्ष्यामा पर्न सक्छन् भनेर गुरु पात्र गुलुपा प्राय माटोलाई पोलेर बनाएको गुरुपात्र शुद्ध मानिन्छ। र त्यसै गरेर शुद्धताको प्रतीकको रूपमा लिएको धातु तामाको पात्रलाई पनि शुद्धताको प्रतीक नै लिइन्छ। यो दुई प्रकारका कुराहरू किन शुद्धताको प्रतीकमा लिए त म वैज्ञानिक आधारहरूमा पनि जान चाहन्छु। माटोको गाग्रीमा पानी राखेपछि यसले चिसो हुन्छ। माटोको गाग्रीले फिल्टरको समेत काम गर्न सक्छ। माटो त्यो हामीले सम्हाल्न सकेन भने पोलीको माटोको गाग्री वा पोलीको माटोको गुरुपात्र त्यो खसेर वा कुनै कारणले फुट्न पनि सक्छ। हो आदरणीय कल्याण मित्रहरू, हाम्रो यो शरीर, हाम्रो जन्म पनि जन्मेपछि अनित्य शरीर एक दिन देह त्याग गरेर जानुपर्छ। तर पनि यो देहलाई हामीले सम्हाल्न सकेन भने अकाल मृत्यु, पाप भागीदार भएर मृत्यु हुन्छ भन्ने कुरा पनि बोध गर्नुपर्ने हुन्छ। त्यसरी नै हामीले माटोको गुरु पात्रलाई पनि राम्रोसँग सम्हाल्न सकेन भने त्यो पनि फुट्न सक्छ। माटोको गुरुपात्र अति शुद्ध छ, तर शुद्धतालाई हामीले सम्हाल्न सकेन भने हाम्रो जीवन पनि अशुद्ध भएर जान्छ। 84 लाख जोनी पार गरेर शुद्ध जीवनको रूपमा मानव जीवन हामी पदार्पण गरेका छौँ। तर यो शुद्ध जीवनमा पनि हामीले सत्कार्यमा लाग्न सकेन। त्रयोदश पारमितामा त्रयोदश भूमिका ज्ञानहरूलाई लिएर आर्य अष्टाङ्गिक मार्गमा मार्गस्थ हुन सकेन भने हामी के हुन्छौँ त भन्दाखेरि दुर्गतिमा पर्न सक्छौँ। त्यसै गरेर अर्को गुरु पात्र हुन सक्ने भनेको तामाको गाग्री, तामाको फिल्टर, तामाका भाँडाकुँडाहरूको महत्त्व यहाँहरूलाई पनि ज्ञान भएकै कुरा हो। तामा एउटा सुचालक हो। तामाका तारहरूले बिजुलीका करेन्टहरूलाई चुहिनबाट जोगाउँछ, बिग्रिनबाट जोगाउँछ। त्यसैले तामाका तारहरू बिजुली प्रसारणमा महत्त्वपूर्ण मानिन्छ। त्यसै गरेर तामाको बाला बनाएर हातमा लगाएमा ब्लड प्रेसर रोग निको हुन्छ, तर यो सबैलाई निको हुँदैन। कारण ब्लड प्रेसर भनेको आफैमा रोग होइन। ब्लड प्रेसर तनावबाट हुन्छ। ब्लड प्रेसर हामीले खाएका बोसोयुक्त पदार्थहरूले हुन्छ। ब्लड प्रेसर हाम्रो शरीरमा कहीँ पनि हड्डी खिएर नसा च्यापिएर हुन्छ। तसर्थ यीमध्ये हामीले साधारणतया तनाव र गर्मीको कारणले हुने ब्लड प्रेसरलाई तामाको बाला हातमा लगायो भने निको हुन्छ। तामालाई एउटा शुद्धिकरणको महत्त्वपूर्ण वस्तु पनि मान्ने गरिन्छ र तामा धातुहरूमध्ये मध्यम खालको हुने गर्दछ मूल्यमा। तसर्थ तामाको गुरु पात्रलाई पनि महत्त्वपूर्ण रूपमा हामीले पाउन सकिन्छ। तर गुरु पात्र बनाउँदाखेरि त्यसको चाहिँ बस्ने तौ भनेर भन्छ, जुन चाहिँ बेस गुरु पात्र एउटा बाउलको रूपमा हुनुपर्छ, त्यसमा कुनै पनि बेसहरू आधारहरू हुनु हुँदैन। गुरु पात्र बुत्तेदारी हुनु हुँदैन। गुरु पात्र सुन वा चाहिँ चाँडीको हुनु हुँदैन। कारण सुन वा चाँडीको गुरु पात्र भयो भने यसले हामीलाई मोहित पार्छ, क्लेशयुक्त बनाउँछ, लालची बनाउँछ। तसर्थ गुरु पात्रको महत्व यसरी हुने हुँदाखेरि नै गुरु पात्रबाट हामीले प्रव्रजित भइसकेपछि दान प्राप्त गर्ने र दान दिने गरिन्छ। आदरणीय कल्याण मित्रहरू, जसरी पञ्चदानमा धान, चामल, गहुँ, सानो केराउ र नुन अत्यावश्यक भने त्यसको साथै फलफुल कन्दमूलमा नासपाती र काँक्रो दान गर्ने गरिन्छ। द्रव्य दान, पैसा दान गर्ने गरिन्छ। यसरी नै दानहरू दान गरिसकेपछि प्रसादको रूपमा क्षीर भोजन गराउने प्रचलन रहेको छ। किनभने सुजाताको क्षीर भोजन प्राप्त गरिसकेपछि नै शाक्यमुनि सिद्धार्थ राजकुमारले बुद्धत्व प्राप्त गर्न सकेको हो। तसर्थ क्षीर भोजन पनि शुद्धताको प्रतीक हो। अब यसै गरेर नवदान के हो त? जुन गुंलागा त्रयोदशीको दिनमै स्वैच्छिक रूपमा स्वयम्भू महाचैत्यको अमिताभ बुद्धलाई आमन्त्रण गरेर सम्पन्न गर्ने गरिन्छ आफ्नो घर टोल छिमेकमा, आफ्नो घर परिसरमा। यसरी नवदान गर्न एक दिन अगाडि स्वयम्भू महाचैत्यमा गएर बुद्धलाई आमन्त्रण गरेर लावा लस्कर सहित आफ्नो नवदान गर्ने स्थल दानशालामा बुद्धलाई आगमन गराइन्छ र त्यसको भोलिपल्ट बिहान सबेरैबाट दानशाला खोल्ने गरिन्छ। दानशालाको प्रारम्भमा जो व्यक्ति सर्वप्रथम दान लिन आइपुगे त्यो व्यक्तिलाई नवदान नौ थरीका दानको अलावा महत्त्वपूर्ण रूपमा धन सम्पत्ति र घर जग्गा समेत दान गर्नुपर्ने प्रचलन छ। तर यो प्रचलन अहिले घरको स्वरूपमा इँटा र जग्गाको स्वरूपमा माटो दान गर्ने र केही रकम दिने प्रचलनमा सीमित भएको छ। यसरी नवदानमा दान गरिने अन्य वस्तुहरूमा गहुँ, धान, चामल, सानो केराउ, हल, बर, गोल अनि कुचो र सियो धागो दान गर्ने अत्यावश्यक मानिन्छ। यसको अलावा नुन, तेल समेत दान गरिन्छ। यसरी यो नवदानलाई प्रचलित भाषामा नरा भनेर प्रचलनमा प्रचलित हुन पुगेको छ भने नवदानमा प्रदान गरिने वस्तुहरू मध्येबाट जीविकोपार्जनमा घाँस, बाँस, कपास र त्यसको निरन्तरताको निमित्त लुगा फाटेमा सिउनको निमित्त सियो धागो, पकाएर खानको निमित्त नुन तेल, सरसफाईको निमित्त कुचो, औषध उपचारको निमित्त हर्रो बर्रो र गोलो प्रदान गर्ने गरिन्छ। यति भएपछि जीविकोपार्जनमा सहज हुने गर्दछ। हो आदरणीय कल्याण मित्रहरू, यसरी नै यो दानका विविध स्वरूपहरू रहेको कुरा म यहाँहरूलाई जानकारी गराएँ। दान दिने व्यक्तिले स्वेच्छाले दान गर्नुपर्छ। आफ्नो निजी कमाई अरू कसैलाई आघात नहुने गरेर गरेको व्यवसायको कमाईले दान गर्नुपर्दछ। त्यसैलाई निस्वार्थ दानको रूपमा लिन्छ। र जुन चाहिँ यो गुंलागा त्रयोदशीको दिनमा दान गर्ने जुग चढेको दान सन्दर्भमा उल्लेख भएको ज्ञानगाथा, यो दानगाथालाई म केही वाचन गर्न चाहन्छु, जसलाई चतुर्योगादि पर्व भनेर दानगाथामा उल्लेख हुने गरेको छ। कृत श्रावणे पूर्वाह्ने कृष्ण पक्ष त्रयोदशी माघे पूर्णेपि मध्याह्ने त्रेता नाम युगोदये वैशाख शुक्ल सन्ध्यायाम द्वापरश्च तृतीयकम कार्तिक शुक्ल नवम्याम अर्धरात्रौ कलियुग एते युगोदये दानम दद्याति द्वीपदीतमे सर्वेषा पुण्य संख्यास्ति तेषां संख्या न विद्यते। अर्थात् यसरी यो दान गर्ने परम्परा कृत श्रावणे पूर्वाह्ने, यो सत्ययुगमा श्रावणको पूर्वाह्नमा कृष्ण पक्ष त्रयोदशीको दिनमा गर्ने प्रचलन रहेको कुरा यो दानगाथामा नै उल्लेख भएको कुरा हो। जुगाडी जुग चरे भनिए तापनि यो सत्ययुगको प्रारम्भमा सुरु गरिएको दान प्रचलन अहिलेसम्म पनि निरन्तर रूपमा गुंलागा त्रयोदशीको दिनमा निरन्तरता पाइरहेको छ। जुन गुंलागा त्रयोदशीको दिन भोलि श्रावण कृष्ण त्रयोदशी भोलिको दिन हो। तसर्थ पञ्चदान सत्ययुगको प्रचलन हो। त्यसै गरेर माघे पूर्णेपि मध्याह्ने त्रेता नाम युगोदय, त्रेता नाम युगोदय अर्थात् त्रेता युगको प्रारम्भमा फेरि अर्को दान परम्परा सुरु भएको थियो, जुन दान परम्परा त्रेता युगको माघ पूर्णिको मध्याह्नमा सुरु गर्ने प्रचलन छ। जुन माघ पूर्णिमाको जुन यो दान भनेको कुन दान हो त भन्दाखेरि अहिले माघ 1 गते मात्रै गर्ने गरेको सम्यक महादान यो त्रेता युगबाट सुरु भएको हो भन्ने कुरा यही दानगाथाको चतुर्योगादि पर्वबाट हामीले बुझ्न सकिन्छ। अर्थात् माघे पूर्णेपि मध्याह्ने त्रेता नाम युगोदय, त्रेता युगको उदय भएको मध्याह्नमा सुरु गरिएको सम्यक महादान। त्यसै गरेर वैशाख शुक्ल सन्ध्यायाम द्वापरश्च तृतीयकम, वैशाख शुक्ल दिनमा द्वापरश्च तृतीयकम, द्वापर युगको यो चाहिँ तृतीय वैशाख शुक्ल तृतीयामा सुरु भएको जुन सन्ध्या समयमा दान दिने प्रचलन द्वापर युगको प्रारम्भ भएको भन्ने यसले उल्लेख गरेको हामीले पाउँछौँ। त्यसै गरेर कार्तिक शुक्ल नवयामाम अर्धरात्रौ कलियुगे, कलियुगको प्रारम्भ कार्तिक शुक्ल नवमीको मध्यरातबाट भएको र यही मध्यरातमा पनि दान गर्ने प्रचलन रहेको कुरा यस दानगाथाको चतुर्युगादि जुन चाहिँ पर्वबाट हामीले बुझ्न सकिन्छ। यी चारवटा दानलाई एते युगो दये दानम दद्याते दीप दित्तमे, यो युगौं युगसम्म निरन्तरता रहेको दान सर्वेषा पुण्यम संख्यास्ते तेषां संख्या न विद्यते, यो जस्तो पुण्यफल अरू कुनै छैन भन्ने कुरा उल्लेख गरेको पाउँछौँ। यसरी यो दानगाथामा जम्मा 33वटा पंक्तिमा विभिन्न कुराहरू दान गर्ने प्रचलन रहेको छ। सर्वप्रथम दानशालामा आगमनको निमित्त भूमौ दुकल भनेर दानगाथा वाचनसहित आगमन गराइन्छ, जुन चाहिँ बसा लागेको भनेर सेतो कपडा बिछाएर दान लिन आउनेहरूलाई त्यो कपडा माथिबाट हिँडाएर गरिने, अनि पानी जलधाराले चाहिँ आगमन गराउने, माथि छत्र राखेर इलाबाट गराउने, आसन ग्रहण गराउने, टीका लगाउने र फुलले चाहिँ सिँगार्ने, चढाउने, धुपले वासना दिने, बत्तीले दीप प्रज्वलन गरेर बाटो देखाउने, अनि खरीको ढुङ्गा लेख्नको निमित्त प्रदान गर्ने, मुलुसुका अर्थात् चाहिँ सियो धागो प्रदान गर्ने। यसरी गरेर यो 33 हरफमा के उल्लेख गरेको छ भन्ने सबभन्दा पछाडि पराभवन्तु सदा सुखी आयु आरोग्य जे सम्पदम, यो दान पुण्यको फलले सदा सर्वदा खुसी र सुखी हुन सकोस्, आयु आरोग्य होस् भनेर आशिष वचन दान लिन आउनेहरूले दान दिने दातालाई दिने आशिष हो। र यही सन्दर्भमा अनि यो भन्दा अगाडि आशिष दिनुभन्दा अगाडि फेरि अर्को वाक्य छ, अद्य मे सफलम जन्म सफलम जीवितञ्च मे अद्य बुद्ध कुले जातो बुद्ध पुत्रो सम्प्रदाय। अर्थात् यो दान पुण्यको फलले बुद्धको कुलमा पदार्पण गर्न सकोस् भन्ने र बुद्धको कुलमा जन्म लिन सकोस् भन्ने यो आशिष वचन हो। र यो भन्दा अगाडि 31औं पंक्तिमा के छ भन्दाखेरि दीपंकर निवृत्ति प्रशंसा भनेर उल्लेख गरेको छ, जसमा यथागत यथा यातो दीपंकरो मुनीश्वरो अथ खलु राजा भगवन्तो वेद वोचत भनेर दीपंकर बुद्धको प्रशंसा गरेर दीपंकर बुद्धलाई आगमन गराएर दान दिन सकोस् भनेर यो आशिष वचन दिने हो। र 30औं पंक्तिमा के लेखेको छ भन्दाखेरि यो आशिष वचन भन्दा अगाडि उत्तम प्रशंसा गरेको छ। पुण्य नरानां तमसी प्रदीपम भयेषु रक्षा वेशतिन्येषु बन्धुम तेजासु भेषज्य मनु तरञ्जम प्रबुद्ध संसार महासमुद्रे भनेर यो दानको विविध प्रकारका वस्तुहरू दान गरेको बारेमा प्रशंसा गरेर तत्पश्चात जुन आशिष वचनहरू दिने। यसरी गरिने दान परम्परा भोलि नेपाल मण्डल सहित नेवा बौद्धहरू रहेका सम्पूर्ण ठाउँहरूमा पञ्चदानको रूपमा दिने गरिन्छ।
र पाटनको पुलचोकदेखि महापालसम्मको क्षेत्रमा पनि भोलि नै पञ्चदान हुने गर्दछ, जुन क्षेत्रलाई काठमाडौँको क्षेत्र भनेर मान्ने पनि प्रचलन छ। र भोलिको दिनमा पञ्चदान दिने स्थानहरू भनेको काठमाडौँ, भक्तपुर, मध्यपुर, किर्तिपुर, बनेपा, धुलीखेलका साथै अन्य बौद्धहरू रहेको स्थानहरूमा भोलिको पञ्चदान रहने कुरा यहाँहरूलाई जानकारी गराउँदै नेपाली भाषाको दान परम्पराको बारेमा यो अलिकति लामो व्याख्या विश्लेषण यहाँहरूलाई गरे। अझै यो लामो भनिए तापनि यो 1% पनि होइन, धेरै छोटो व्याख्या विश्लेषणबाट यहाँहरूलाई दानको जानकारी गराएँ। शुद्ध चित्तले दान गर्नु, शुद्ध मनले दान गर्नु, देखासिकी दान नगर्नु र दान गराउँदाखेरि कसैलाई उस्काएर दान नगराउनु र त्यसरी दान गरेर प्राप्त नगर्नु। अर्थात् यसो गर्छु भनेपछि आफ्नो गरगहना नै निकालेर दान गरे, फलानुले यति दान गर्यो भनेर त्यो दानको रकम तोकिदिएर अरूलाई बढी दानमा प्रोत्साहित गर्ने दान पनि त्यो दान गराउने अभ्यासको विरुद्धमा हो। त्यसै गरेर दान गराउनको निमित्त जुन चाहिँ आजकल प्रचलन गरेको छ, 10,000 दान गरेमा प्रमाणपत्र दिने, 50,000 दान गरेमा दोसल्ला वडाई सम्मान साथ प्रमाणपत्र दिएर दिने, लाख रुपियाँ दिएमा उपहार पनि दिने भनेर जुन यसरी दान पारमितामा उत्साहित गराउनको निमित्त प्रलोभनकारी दानको जुन प्रचलन आएको छ त्यो दान परम्पराको विरुद्ध हो। तसर्थ यसरी दान गराउनु पनि दान परम्पराको शीलको उपहास हो र यसरी प्रतियोगितात्मक रूपमा दान गर्नु पनि दान परम्पराको यो शीलको उपहास हो। त्यसरी दान गरेको पुण्यफल प्राप्त हुँदैन भन्ने कुरा गुष्टल नगरका राजा सर्वानन्दले राज्यकोषबाट दान दिन खोज्दाखेरि दीपंकर बुद्धले जो राजाको दान भन्दा पहिले लक्ष्मी थकपुङको मागेर ल्याएको आफूलाई अत्यावश्यक आफू भोकै बसेर पनि दिएको दानलाई स्वीकार गरेकोबाट पनि यहाँहरूले सिक्न सकिन्छ, बुझ्न सकिन्छ भन्दै नेपाली भाषाको दान र दान परम्पराको महत्त्वबारे यहीँ विश्राम लिन चाहन्छु। यही दान परम्परालाई समय सन्दर्भ मिलाएर नाम सङ्गीतिको व्याख्या विश्लेषणमा पुनः गर्ने वचनबद्धताका साथ आज नेपाली भाषाबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। My dear Dhamma friends and the followers, tomorrow the palm offering, Dana Day. It is commonly said in nowadays, but actually tomorrow the day of offering is called Panchadana. Panchadana means to offer five major things which is needed for livelihood. The five items are rice paddy, rice, wheat, small bean, sano kerau, peas, small peas, salt, and these are the five items which is utmost important to offer in Panchadana. When we offer the Panchadana, Panchadana must be given to all whom are visiting to have the dana. So, Panchadana offering, especially it is observed To offer for the Buddhist ordinated personalities, the bhikkhus. But when at the place of Danasala, whom will come to take the dana, we must offer to them as well. The person whom are not Buddhist ordinated, we can offer dana with our palm, with our bare hand, with other the utensils you can make the dana offerings. But you must not offer the dana to those whom are not Buddhist ordinated with the Guru Patra Gulupa. So it is utmost important to offer dana with Guru Patra Gulupa to them who had got Guru Patra from their teacher Guru when they are Buddhist ordinated. Even the ladies and the women, we can give dana offerings too. But in the rituals of ladies and the women, there is system of offering the dana with the bare hands, palm dana. And when they are in the growing age ceremony, that is Ihi Karma, and other rituals, Bara Karma, the maturity symbol for the marriage. At a time, they will do the Bara Karma. In these two rituals of the ladies, they will offer dana in one by the bare hand palm offering, Pala dana, and other with the utensil measuring the 8 mana, near about 4 kilos contain the utensil, with that utensil used to offer the dana. That's why ladies must not be offered dana with Guru Patra, but you can use other utensils as well. But during few days or few months, you have heard that with evidential proof of Musyam Baha about the Bhikshuni Sangha, without misleading, misguide, the ladies are also Buddhist ordinated. It is said it is according to the Vajrayana tradition, but it is not. When there will be Buddhist ordinated to the ladies, it will be according to the Shravakayana. It is the first ritual during the Shravanera. So in Shravanera, Shravakayana, they will offer the Guru Patra as well if they have in the position of Shravakayana, we can offer dana to them in Guru Patra, with Guru Patra is tolerable. But according to the Vajrayana practice, it is completely prohibited according to the Buddhist, Vajrayana Buddhist rituals and tradition. When we say the Guru Patra, the commonly Guru Patra will be made of clay with fire, because fire clay will be very purified materials, utensil It is also purified utensil for our life. You know that when we made rice powder bread, chatamari, it is made at clay pot. It is called the dwa. In rice powder, rice, there will be much more carbohydrate. Because of it is cooked in the clay pot, the carbohydrate will minimize and that will fit to our body. That's why the use of utensil made of fire clay is very much purified and healthier for our health. That's why also Guru Patra also made with fire clay is most preferable according to the tradition of Vajrayana Buddhism. In the same way, Guru Patra, we can use the copper one, metal of copper. The price of copper is not highest and not low, it's in the middle east. According to Buddhist constraint and the Buddhism, middle part is most important to apply in our life. Because of applying the middle part, we could success our workings and Buddhism. According to the health science, we know that the contents used in the copper vessels will very much good for our health. And the copper wire is, we know that is very strong and not leakage in copper wires. So copper wire is good. So sometime according to the metal theory, metal principle, they say that use of metal bangles in copper cured our blood pressure as well. When we use the copper bangles in our wrist, it will cure our different diseases as well. So copper is also allowed to make for the Guru Patra. We except these copper and clay, the other metals and other materials must not be used to make the Guru Patra. Because if we use the Guru Patra with decorative, it will attract to us and it makes attachment with that Guru Patra. Because of attachment, we are not in the right path of Buddhism. When the Guru Patra made of gold and silver, it will also attach clean to have more interest to gold and silver. Because of this also our path will be disturbed in the Buddhism. So I have given you some information about the materials used, must use in the Guru Patra. And tomorrow is the Panchadana. Panchadana means the five materials done offerings, which is utmost important for our daily feeding. That is rice paddy, rice, small peas, salt, Wheat. It is, according to our food habit, it is utmost important. But for it is the symptom, it is the needed items in the barter system as well. But nowadays, everything we can buy with the money. So, Dravya Dana means to donate, to offer money, and at last to offer the fruits is offered at the last. The fruits are cucumber and the Nepalese type of apple, that is kakru and naspati. And at last they will offer the Chira Bhojana. We know that after getting the food Chira from the hand of Sujata, then immediately Sakyamuni Siddhartha Rajkumar have got enlightenment. He became a Buddha. So in this way, Panchadana is completed with the Dana Paramita, and we know that Dana Paramita, the offerings, is utmost important in our life with purified dana, purified offerings. That offerings must be cut off that goods and that money, which is utmost important to one's life, with very clean and purified knowledge to donate others, to offer others. And tomorrow also, the day with self-interest, they used to offer the Nabadana, which is called the Nora. Nora is the commonly Nepal Bhasha language, and it is actually the Nabadana. Except the five items which is we offer in the Panchadana, in Nabadana we offer the brooms to sweep to clean the floor. We offer oil for cooking. We offer threads and the needle to stitch when our clothes are teared. In this way, we will do the practice of Nabadana, the 9 items. And prior to this, offering the Nabadana, if tomorrow is celebrating the Nabadana with self-interest by somebody, they will, from early in the morning today, they will go to the Swayambhu Mahachaitya and there will be make pujas and offer something over here, and Amitabha Buddha will brought with respect, with musical instruments and chanting Buddhist verses, recitations with big respect from Swayambhu Mahachaitya to the place where Nabadana is going to observe. And tomorrow at early in the morning, after making the puja, the Danasala will open, and the first person whom are entered into the Danasala, the place of offering Nabadana, he must well respect, and besides that items which I already told you to offer, he must offer the land and house as well. So It is the complete Dana called. And today at evening, when it is going to sunset, at that time from the Swayambhu Mahachaitya, it is most important information to you. From the place of Swayambhu Mahachaitya height, you can visualize the mirror version of Swayambhu Stupa at the sky. But mirror version with the same position as Swayambhu Mahachaitya state, but you can see at the sky as just the reflection. Very clear reflection you can see, visualize tonight. It will be very clear when there will be very small rainy days. But it is continue in flash also tonight. It is a miracle from the very beginning, from the age of Satya Yuga. It is continuous still. If it is seems little bit rainy, it will long lasting. But without rain also you can visualize at the sky the Swayambhu Mahachaitya. When we look the mirror, it will be just the reverse. Just like I'm raising my left hand, but you are seeing my right hand in your television, tablet and mobiles, because it is in the mirror version. But when Swayambhu Mahachaitya you will visualize at the sky today, at night, you can visualize them in the same as that situated at the top of the hill. Just like Swayambhu Mahachaitya, like this, and at the sky also you will see like the same Swayambhu Mahachaitya. But if you are looking on the mirror, it will be just the reverse. When at the sky it will be like this, and it must be turned like this. But it is not. It is, you can visualize at the sky also in the like this standing position of Swayambhu Mahachaitya. So it is our belief that it is Swayambhu Mahachaitya is self-born stupa. When at the age of Satya Yuga, Vipassi Buddha planted the 1,000 petal seed of lotus flower, on that lotus flower seen the 5 rays. That 5 rays means the white color, red color, yellow color, blue color and green color. Because of that 5 color, at the Swayambhu Mahachaitya you can visualize the 5 Buddhas, that is called the Pancha Buddha. Pancha Buddha are the philosophy, Pancha Buddha are the doctrine of all 5 things, just like 5 color, 5 source of knowledge, 5 direction, so and so. So tonight, if you visited the Swayambhu Mahachaitya, you can visualize over there. And when we say about the Dana tradition, it is since the period of Satya Yuga, it is clearly stated in the Dana Gatha, the Recitation verse of offerings. In the Danagatha, there is mentioned the Chatur Yugadi Parva, the four age, four yugas festival is Dana Parampara, Dana tradition. In the age, the Satya Yuga, it is mentioned that Krita Shravane Prabhane Krishna Paksha Trayodasi. Tomorrow is the Krishna Paksha Shravana according to the solar calendar, and according to the lunar calendar, tomorrow is the Gulaga Trayodasi. The Dana offering practiced from that period of Satya Yuga of the Vipasvi Buddha. In the same way, Maghe Purnipi Madhyane Treta Nama Yugodaya. At the starting time of Treta Yuga, the age of Treta Yuga, on the month of Magha, it lies in January and February, according to the Gregorian calendar. At that time, the Treta Yuga started, and at the starting day of Treta Yuga also, next type of Dana Paramita, the offering is observed since then. In the same way, Vaishakha Shukla Sandhyayam Dwaparasya Tritiya Kram. At the age of Dwapara Yuga, at the time of evening, it is the Vaishakha Shukla day, also used next type of offering practices. And at the starting of the Kali Yuga, Kartik Shukla Navamyam Ardha Ratrau Kali Yuga. From starting of the Kali Yuga at midnight time of Kartik Shukla, it lies on the, according to lunar calendar, the first month, Kachala of lunar calendar. So, at that time, the Kachala Tho Pratipada, we celebrate, we worship one's body, called the Mahapuja, to purify our body, to liberate from lust, hatred and greediness. We do the self-worshipping to clear, to liberate from Kaya, Vaka, Chitta's lust, hatred and greediness. So, in this way, we do the several practice in our life, in our Buddhism practices. There are lot of things I have to tell about the Dana and Dana Paramita. Because of time limitation, I will end today's descriptive explanation about Dana Paramita. Now, please be observed tomorrow the Panchadana festival as well. Have a nice day and have a sound sleep tonight also. Good night. Bhavatu Sarva Mangalam.